अब जेनरल प्रपर्टिज पढ्नु पर्यो है। प्रपर्टिजलाई दुई भागमा डिभाइड गर्न सकिन्छ हैन, रेकर्डिङ गरे कि प्रपर्टिजलाई एउटा चाहिँ फिजिकल प्रपर्टिज, अर्को चाहिँ केमिकल प्रपर्टिज। फिजिकल र केमिकल गरेर दुईटा प्रपर्टिज हुने गर्छ। फिजिकल प्रपर्टिज को नम्बर फर्स्टमा स्टेटबाट सुरु गरौँ। अल्केनको स्टेटको बारेमा केही आइडिया छ? तिमीहरूले मिथेन सुनेका छौ नि, मिथेन ग्यास हुन्छ कि के हुन्छ?
ग्यास हुन्छ।
मिथेन ग्यास हुन्छ। इथेन पनि के हुन्छ?
ग्यास।
प्रोपेन के हुन्छ?
ग्यास नै हुन्छ।
ब्युटेन के हुन्छ?
ग्यास।
चारवटा ग्यास हुन्छ है। फर्स्ट फोर मेम्बर चाहिँ ग्यास हुन्छ, बुझ्यौ? Members are gas.
First slide है सर।
यही हो, पहिलो चारवटा मेम्बर चाहिँ ग्यास हुन्छ। त्यस पछाडि फिफ्थबाट
लिक्विड
लिक्विड सुरु भयो। लिक्विड चाहिँ धेरै समय लिक्विड हुन्छ है,
17
17सम्म, C5 to 17सम्म है, 17सम्म चाहिँ लिक्विड हुन्छ, त्योभन्दा माथि सलिड हुन्छ बल्ल है, बुझ्यौ? C18बाट चाहिँ 18 अनवर्ड्स चाहिँ सलिड हुन्छ। हामीले फर्स्ट फोर मेम्बर ग्यास भने पनि यसलाई चाहिँ हामी जस्तै एलपिजीमा पनि ब्युटेन हुन्छ नि, थाहा छ तिमीहरूलाई, त्यसलाई चाहिँ ग्यास भए पनि के गरिरहेको हुन्छौँ हामीले, लिक्विफाइड गरेका हुन्छौँ नि, त्यसैलाई हामीले लिक्विफाइड पेट्रोलियम ग्यास भन्छौँ नि, याद छ नि? कुरा बुझ्यौ? ल, सल्युबिलिटीको कुरा गर्ने हो भने यिनीहरूको सल्युबिलिटी वाटरमा हुन्छ र?
हुँदैन।
हुँदैन, किनभने वाटरसँग हाइड्रोजन बन्डिङ बनाउने कुनै एबिलिटी छ, कुनै केस छ यससँग?
छैन।
छैन। तर नन पोलार सल्भेन्टहरूमा चाहिँ सोलुबल हुन्छ कि हुँदैन?
हुन्छ।
नन पोलार सल्भेन्टहरूमा चाहिँ सोलुबल हुन्छ। नन पोलार सल्भेन्ट भनेको बेन्जिनहरू, कार्बन टेट्राक्लोराइडहरू, इथरहरू, यिनीहरूमा चाहिँ सोलुबल हुन्छ है। कुरा बुझ्यौ? ल, यसमा सल्युबिलिटीमा टेन्सन भएन। यसको मेन इम्पोर्टेन्ट भनेको यो स्टेट कहिले काहीँ झुकाएर सोध्छ कि भनेर सिकाएको। यसको मेन इम्पोर्टेन्ट भनेको चाहिँ बोइलिङ पोइन्ट हो। बोइलिङ पोइन्टमा जम्मा दुईवटा चिज मैले पहिले सिकाइसकेको छु बोइलिङ पोइन्टको लागि। अल्केनमा बोइलिङ पोइन्टमा हाइड्रोजन बोन्डिङको कुनै रोल हुने कुरै भएन। बोइलिङ पोइन्टको लागि जम्मा दुईवटा चिज सम्झिने। फर्स्ट पोइन्ट, मास बढ्दै गयो भने बोइलिङ पोइन्ट के हुन्छ?
बढ्छ।
इन्क्रिज।
अनि अर्को भनेको ब्रान्चिङको कुरा सम्झिनु पर्यो। ब्रान्चिङ बढ्दै गयो भने बोइलिङ पोइन्ट के हुन्छ?
डिक्रिज।
ब्रान्चिङ माससँग बोइलिङ पोइन्ट पनि बढ्छ, ब्रान्चिङसँग बोइलिङ पोइन्ट घट्छ होइन। अनि यो चाहिँ आइसोमेरिक अल्केनहरूको लागि, सरी यसमा चाहिँ के हुनुपर्छ, ब्रान्चिङको केसमा चाहिँ आइसोमेरिक अल्केन हुनुपर्छ या आइसोमेरिक हुनुपर्छ। नन आइसोमेरिक केसमा चाहिँ ब्रान्चिङको कुनै रोल हुँदैन भनेर सम्झिनु पर्यो, बुझ्यौ? ल, यसलाई पनि मैले पहिले एक्सप्लेन गरिसकेको छु, टेन्सन छ जस्तो लाग्दैन। त्यसमा मलाई भन, मिथेनको बोइलिङ पोइन्ट बढी कि इथेनको?
इथेन।
इथेन।
Ethane.
Ethane कि प्रोपेन भन्यो भने के भन्ने?
प्रोपेन।
प्रोपेन भन्ने। प्रोपेन कि ब्युटेन भन्यो भने के भन्ने?
ब्युटेन।
ब्युटेन भन्ने, बुझ्यौ? अनि त्यस पछाडि गएर एनब्युटेन कि आइसोब्युटेन भन्यो भने के भन्ने?
N-butane.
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 N-butane, okay. N-butane कि आइसोपेन्टेन भन्यो भने के भन्ने?
Isopentane.
Isopentane.
Isopentane भन्ने, किनभने त्यो त आइसोमेरिक होइन नि त। नन आइसोमेरिक हुने बित्तिकै के हेर्नु पर्यो अरे? मास हेर्नु पर्यो।
मास बढ्यो भने ब्रान्चिङ आफै बढ्दैन र?
के अरे कान्छा?
मास बढ्दै गयो भने ब्रान्चिङ नि बढ्दैन।
कसरी त्यस्तो भन्न मिल्छ कान्छा? मास बढ्दैमा ब्रान्चिङ बढ्छ भन्ने हुन्छ र? जस्तै हेर बाबु, C C C C, यसमा ब्रान्चिङ छ कि छैन?
छ।
C C C C C, यसमा ब्रान्चिङ छ कि छैन?
छैन।
हो, त्यो जरुरी छैन कि मास बढ्दै गयो भने ब्रान्चिङ बढ्छ भन्ने हुन्छ र? हुँदैन नि त। बुझेनौ र?
यस सर।
ल, बोइलिङ पोइन्टको ट्रेन्ड चाहिँ जेनरल ट्रेन्ड नै छ, त्यसमा कुनै टेन्सन छैन। मेल्टिङ पोइन्टको ट्रेन्ड चाहिँ कस्तो हुन्छ अरे? जेनरल हुन्छ कि हुँदैन? हुँदैन है। मेल्टिङ पोइन्टको ट्रेन्ड चाहिँ जस्तै फर्स्ट मेम्बरको मेल्टिङ पोइन्ट यहाँनिर छ भने सेकेन्ड मेम्बरको मेल्टिङ पोइन्ट बढ्छ, थर्डको फेरि अलिकति घट्छ, फोर्थ अलिकति बढ्छ, फोर्थको होइन गेन, फेरि फिफ्थको फेरि अलिकति घट्छ, सिक्सको फेरि बढ्छ, सेभेनको घट्छ।
हुँदैन। थर्डको भयो। Yes sir.
यो अल्टरनेसन इफेक्ट हुन्छ मेल्टिङ पोइन्टमा चाहिँ है। Alternation effect in melting point भन्छ यसलाई, alternation effect in melting point. कुरा बुझ्यौ?
Yes sir.
Melting पोइन्टमा हुने अल्टरनेसन इफेक्ट भनेको त्यही हो,
केले गर्दा हुन्छ सर अल्टरनेसन?
सिमेट्रीले गर्दा। सिमेट्रिकल मोलिकुलको मेल्टिङ पोइन्ट अनसिमेट्रिकलको भन्दा के हुन्छ त? बढी हुन्छ कि जहिले पनि। बुझ्यौ?
Yes sir.
ल, जुन इभन भनेको चाहिँ सिमेट्रिकल हो, अड भनेको चाहिँ अनसिमेट्रिकल हो कि। सिमेट्रिकल मोलिकुलको मेल्टिङ पोइन्ट चाहिँ अनसिमेट्रिकलको भन्दा आफूभन्दा मुनिको र माथिको अनसिमेट्रिकलको भन्दा बढी हुन्छ। जस्तै फर्स्ट मेम्बरको मानौ यसको 5 डिग्री छ भने यसको एराउन्ड 10 डिग्री भयो भने थर्ड मेम्बरको चाहिँ यो दुइटाको बिचको रेन्जमा हुन्छ कि एराउन्ड जस्तै 7.5 जस्तो हुन्छ। फेरि यसको चाहिँ बढेर भत्तै बढेर कति हुन्छ थाहा छ? 20 हुन्छ होला मानौँ ल। फेरि यसको चाहिँ कति हुन्छ अर्को चाहिँ एराउन्ड 10 भन्दा चाहिँ माथि हुन्छ। फेरि यो के अरे सेकेन्ड मेम्बरको भन्दा चाहिँ फिफ्थ मेम्बरको माथि हुन्छ, एराउन्ड 15.5 को रेन्जमा हुन्छ भनौँ न, 15 हुन्छ भनौँ न, यस्तै यस्तै। बुझ्यौ?
Yes sir.
यो मेल्टिङ पोइन्टको भेरिएसन सम्झिनु पऱ्यो। यसलाई अल्टरनेसन र असिलेसन इफेक्ट भन्छ कि, alternation or oscillation effect in melting point. बुझ्यौ? कसको पेन हो यो? के अरेको? अल्टरनेसन र असिलेसन इफेक्ट ख्याल गर्नु नि फेरि। मलाई भन त, which is higher melting point? ल भन त, इथेन, बीमा प्रोपेन, सीमा ब्युटेन र डीमा यसको अर्डर सहित भन, ethane, propane, butane, pentane.
CDAB.
CDAB.
Yes, very good. C पछाडि डी नै हुन्छ, फेरि डी पछाडि ए, ए पछाडि बी, किनभने यो सी भनेको चाहिँ इभन हो। इभन नम्बरको मेल्टिङ पोइन्ट चाहिँ माथिको र मुनिको अडको भन्दा बढी हुन्छ कि, जस्ट माथिको र मुनिको अडको भन्दा बढी हुन्छ। अल्टरनेसन भनेको त्यो हो। बुझ्यौ?
अर्डर एकचोटि फेरि भनिदिनुहोस्।
इभन सीमा कतिवटा कार्बन छ? दुईटा, बीमा दुईटा, एमा दुईटा, बीमा तिनवटा, सीमा चारवटा हो नि त, अनि डीमा पाँचवटा हो नि त। यो भनेको सिमेट्रिकल, यो भनेको अनसिमेट्रिकल, यो सिमेट्रिकल, यो अनसिमेट्रिकल। सिमेट्रिकलको मेल्टिङ पोइन्ट अनसिमेट्रिकलको भन्दा बढी हुन्छ कि मुनिको र माथिको अनसिमेट्रिकलको भन्दा। यो पनि सिमेट्रिकल भयो नि त, भनेपछि यसको मेल्टिङ पोइन्ट बीको भन्दा बढी हुन्छ। सी पनि सिमेट्रिकल भयो भने चाहिँ सीको मेल्टिङ पोइन्ट डीको भन्दा बढी हुन्छ। बुझ्यौ?
तर ए को मेल्टिङ पोइन्ट डी को भन्दा बढी हुँदैन नि फेरि, बुझ्यौ नि? ल, मेल्टिङ पोइन्टको भेरिएसन चाहिँ सिम्पल छ, यो सम्झिनु पर्यो सबैजनाले। अब फिजिकल प्रपर्टिजलाई मैले किन धेरै टेन्सन नलिएको भन्दा फिजिकल प्रपर्टिज भनेर मैले सिँगै च्याप्टरै एउटा हेडिङ नै पढाइदिएको छु पहिलाको भिडियोजहरूमा हेर। फिजिकल प्रपर्टिज भन्ने छ, त्यसलाई रिकल मात्रै गरेको। मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट, सोल्युबिलिटीको लागि चाहिने सबै इन्फर्मेसन त्यहाँनिर दिएको छु। र अब कसैको त्यो छुट्या छ र फेरि पढ्न मन लाग्छ भने बिहानको क्लासेसहरूमा त्यो फेरि कभर हुन्छ है। केमिकल प्रपर्टिजमा जाउँ। केमिकल प्रपर्टिज, अल्केन भनेको मोर रियाक्टिभ कम्पाउन्ड हो कि लेस रियाक्टिभ कम्पाउन्ड हो रे?
Less reactive.
Less reactive compound हो, त्यही भएर प्याराफिन्स भनिन्छ भनेको थिएँ नि त। So they are chemically inert compound, बुझ्यौ नि? They are less reactive, तर they show some special reaction होइन, अन्डर स्पेसल कन्डिसन। अल्केनमा हुने मोस्ट कमन रियाक्सन भनेको सब्स्टिट्युसन रियाक्सन हो कि होइन? हो नि? अल्केनमा हुने most common reaction substitution reaction हो। कस्तो सब्स्टिट्युसन हुन्छ अल्केनमा?
Free radical.
Yes, free radical substitution reaction हुन्छ। Substitution reaction is the most common reaction in alkane. Okay, substitution रियाक्सनमा पनि नम्बर फर्स्टमा मैले लेखेँ हेलोजिनेसन। हेलोजिनेसन, अल्केनमा हेलोजिनेसन गर्न आउने कि नआउने तिमीहरूलाई? अल्केनलाई केसँग रियाक्सन गर्ने? हेलोजनसँग रियाक्सन गर्ने। Alkane is treated with halogen. Halogen भनेको X2 भनौँ है एकैछिनलाई। In presence of either light or heat or oxidizing agents, जे पनि युज गर्ने गरिन्छ। यहाँबाट HX निकालिदेऊ, अनि के दिन्छ भन त? RX plus HX दिन्छ होइन? अल्काइल हेलाइड बन्ने हो कि होइन? यसको नाम के हो? Alkyl halide or halo alkane, or halo alkane हो नि। यो फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन हो कि होइन भन त? रेडिकल सब्स्टिट्युसन रियाक्सन हो यो। This one is free radical substitution reaction. And what is the reactivity order of halogen भन्यो भने हेलोजनको रियाक्टिभिटी अर्डर कस्तो हुन्छ? Fluorine is greater than, chlorine is greater than, bromine is greater than iodine हुन्छ।
F2.
हेलोजनको रियाक्टिभिटी अर्डरको बारेमा सम्झिनु पर्यो। Fluorine, chlorine, bromine, iodine, F2Cl2 Br2 I2, बुझ्यौ? Fluorine, chlorine, bromine, iodine. This is the reactivity order of different halogen. Be careful, fluorination takes place in dark. Fluorination dark मा हुन्छ, अँध्यारोमा हामी फ्लोरिनेसन गर्छौँ, बुझ्यौ नि? Chlorination takes place in sunlight, सनलाइटको प्रेजेन्समा गर्ने गर्छौँ। Bromination is carried out with heat, हिटको प्रेजेन्समा गर्ने गर्छौँ। Iodination is carried out with heat plus oxidizing एजेन्ट्सको प्रेजेन्समा गर्ने गर्छौँ।
Oxidizing acid.
भनेपछि यसो हेर्दाखेरि रियाक्सनको कम्प्लेक्सिटी बढ्दै गयो कि गएन? गयो नि त। त्यही भएर most reactive halogen for halogenation of alkane भन्यो भने फ्लोरिन भन्नु पऱ्यो कि, बुझ्यौ? कुरा बुझ्यो बुझेन?
Yes sir.
अनि डाइरेक्ट फ्लोरिनेसन चाहिँ हामी गर्दैनौँ कहिले पनि। किन होला भनेर सोध्यो भने के भन्छौँ? Why direct fluorination is not done? अल्केनलाई मैले डाइरेक्ट फ्लोरिनसँग रियाक्सन गरेँ भने डाइरेक्ट फ्लोरिनेसन भनेको त लाइटहरूको गर्ने हो नि त होइन?
Explosive.
RF plus HF दिने हो। अनि यो दिँदाखेरि के हुन्छ? प्लस एनर्जी चाहिँ एकदमै हाई एनर्जी निक्लिन्छ। भनेपछि रियाक्सन हाई एनर्जी निक्ल्यो भने रियाक्सन इन्डोथर्मिक भयो कि एक्जोथर्मिक?
Exothermic. Exothermic.
Vigorously exothermic हुन्छ र एक्सप्लोसिभ हुन्छ। त्यही भएर हामी डाइरेक्ट फ्लोरिनेसन चाहिँ गर्दैनौँ, बुझ्यौ नि? डाइरेक्ट फ्लोरिनेसन गर्ने कि नगर्ने भनेर सोध्यो भने के भन्ने अरे? नगर्ने भन्नु पर्यो।
Normal.
किन नगर्ने त भनेर सोध्यो भने किनभने त के अरे फ्लोरिन चाहिँ यति रियाक्टिभ हुन्छ नि, खासमा के हुन्छ थाहा छ? यसले कार्बन हाइड्रोजन मात्रै होइन नि, कार्बन कार्बन बोन्डलाई पनि टुक्राइदिन्छ, पोसिबल सबै बोन्डलाई टुक्राइदिन्छ कि। It not only cleave carbon hydrogen bond but also cleave carbon carbon bond. So it results in tremendous amount of energy. Energy धेरै निक्लिन्छ। The reaction is exothermic and explosive. So accident हुने चान्स हुन्छ, त्यही भएर डाइरेक्ट फ्लोरिनेसन चाहिँ गरिँदैन। यसरी सम्झिनु पर्यो। क्लोरिनेसन गर्न मिल्छ डाइरेक्टली, ब्रोमिनेसन पनि गर्न मिल्छ, तर आयोडिनेसन गर्यो भने के हुन्छ फेरि समस्या हेर त। आयोडिनेसन गर्यो भने के हुन्छ? आयोडिनसँग तिमीले हिटको प्रेजेन्समा यसले दिन्छ आरआई प्लस एचआई दिन्छ।
Reverse.
एचआई भनेको स्ट्रङ रिड्युसिङ एजेन्ट हो कि होइन? हो नि। रिड्युसिङ एजेन्ट भएको कारणले गर्दा एचआईले आरआईलाई रिड्युस गरिदिन्छ हेर त, and itself get oxidize into iodine. So the reaction will be reversible and yield is almost zero. Product बन्ने यिल्ड चाहिँ जिरै हुन्छ। भनेपछि डाइरेक्ट आयोडिनेसन गर्ने कि नगर्ने त भन्दा नगर्ने। डाइरेक्ट आयोडिनेसन गरेर पनि के फाइदा भयो? भएन नि त। डाइरेक्ट आयोडिनेसन पनि नगर्ने, डाइरेक्ट फ्लोरिनेसन पनि नगर्ने। आयोडिनेसन गर्नु पर्यो भने चाहिँ कसरी गर्ने त? हेर त, आयोडिनेसन नै गर्नु पर्यो भने it is carried out in presence of oxidizing agents like HIO3 or HNO3, conc HIO3 or conc HNO3. These are oxidizing agent. यसको प्रेजेन्समा आयोडिनेसन गर्यो भने चाहिँ के हुँदो रहेछ भन्दा आरआई प्लस एचआई जुन बन्छ नि, यो बनेको एचआईले चाहिँ अक्सिडाइजिङ एजेन्टसँग रियाक्सन गरिदिन्छ कि। जस्तै HIO3 सँग रियाक्सन गरेर के बनाइदियो भन त, H2O plus I2 भन्यो। र हामीलाई चाहिएको आरआई अब्टेन गर्न सक्यो कि सकिएन? सक्यो, अब्टेन गर्न सक्यो। अक्सिडाइजिङ एजेन्टको प्रेजेन्समा मात्रै गर्न पाइन्छ, डाइरेक्ट गर्न हुँदैन। बुझ्यौ? Iodination is endothermic in nature, be careful, okay? Iodination चाहिँ इन्डोथर्मिक हुन्छ। फ्लोरिनेसन, क्लोरिनेसन र ब्रोमिनेसन चाहिँ एक्जोथर्मिक हुन्छ। बुझ्यौ नि? हुन त सुरुमा लाइट दिएका छौँ हामीले अथवा हिट दिएका छौँ, सुरुमा दिए पनि त्यो चाहिँ रियाक्सन स्टार्ट गर्नको लागि मात्रै दिएको एनर्जी हो। मैले भनेको कुरा बुझ्यौ?
Yes, sir.
यो सिम्पल कुरा हो। यो रियाक्सन रियाक्टिभिटी अफ हेलोजनको बारेमा जान्नु पर्यो। सोध्छ question, fluorine, chlorine, bromine, iodine, which halogenation is reversible in nature भन्यो भने के भन्ने? आयोडिनेसन भन्ने। Which is endothermic in nature भन्यो भने के भन्ने?
Iodination.
आयोडिनेसन भन्ने। Which is most exothermic भन्यो भने के भन्ने?
Fluorination.
Chlorination.
Chlorination.
यसरी सोध्न सक्छ क्वेसन सोद्धा, ख्याल गर्नु। अनि फ्री रेडिकल रियाक्सन भएको कारणले गर्दा यो चेन रियाक्सन हो कि होइन यिनीहरू?
हो।
अनि चेन रियाक्सन भएपछि एउटा वान स्टेप प्रोडक्ट मात्रै बन्छ कि मेनी प्रोडक्ट बन्छ?
Many product.
जस्तै यही मिथेनलाई नै तिमीले क्लोरिनेसन गर्यो भने, मिथेनलाई तिमीले क्लोरिनेसन गर्यो भने the product is CH3Cl only हो कि Reaction occurs?
होइन।
CH2Cl2 बन्न मिल्ने कि नमिल्ने? CHCl3 बन्न मिल्ने कि नमिल्ने? CCl4 बन्न मिल्ने कि नमिल्ने? मिल्छ नि त। त्यही यसलाई चेन रियाक्सन भनेको यही हो, multiple product can occurs, these all are the products. अब तिमीलाई यसमध्ये कुन मेजर हुन्छ भनेर सोध्यो भने चाहिँ be careful, what happens if chlorine is used in excess? CCl4 is the major product. बुझ्यौ? क्लोरिन एक्सेस भयो भने के भन्ने अरे? CCl4 भन्ने। अनि मिथेन एक्सेस भयो भने नि भन त, मिथेन एक्सेस भयो भने के हुन्छ प्रोडक्ट?
CH3Cl।
CH3Cl हुन्छ। यो ख्याल गर्नु, कहिलेकाहीँ यो एक्सेस के राखेर पनि सोधिराखेको हुन्छ क्वेसन्स, यो पनि विशेष ध्यान दिनु पर्यो।
बुझ्यौ? अनि हाइड्रोजनको रियाक्टिभिटी अर्डर चाहिँ कस्तो हुन्छ? रियाक्टिभिटी अफ हाइड्रोजन भन्यो भने चाहिँ भनेको मतलब फ्री रेडिकल इन्टरमिडिएट बन्छ नि त। फ्री रेडिकल इन्टरमिडिएट बन्ने भइसकेपछि सबभन्दा बढी स्टेबल फ्री रेडिकल भनेको बेन्जाइल हो, ड्यु टु रेजोनेन्स। बेन्जाइल पछाडि एलाइल,
Allyl.
Allyl.
3 to 1.
allyl पछाडि Secondary, primary, यो हो reactivity order, methyl, phenyl र फिनाइल।
Methane. Phenyl.
यो हो नि त रियाक्टिभिटी अर्डर त फ्री रेडिकलको। भनेपछि कुन हाइड्रोजन बढी रियाक्टिभ हुन्छ, कुनमा भएको हाइड्रोजन बढी रियाक्टिभ हुन्छ भन्दा बेन्जाइल ग्रुप भएको हाइड्रोजन चाहिँ बढी रियाक्टिभ हुन्छ। बुझ्यौ नि? आविष्कार अधिकारीले इथेन बन्न नि सक्छ है, free radical substitution reaction through भनेर चाहिँ बन्न सक्छ बाबु। फ्री रेडिकल बनेपछि मिथेन CH3 CH3 combine गरेर इथेन पनि बन्न सक्छ, लाइक इन वुड्स रियाक्सन है, लाइक इन वुड्स रियाक्सन। बुझ्यौ? ल, जस्तै सिम्पल क्वेसन, मैले हिजो पनि वुड्स रियाक्सन पढाउँदा पनि सिकाएको थिएँ। CH3 CH2 3 यसलाई क्लोरिनेसन गर्दाखेरि कतिवटा प्रोडक्ट बनाउन सक्छ तिमीहरू भन त पहिला? कति ठाउँमा? एक ठाउँमा कि दुई ठाउँमा प्रोडक्ट बनाउन सक्छौ?
दुई ठाउँमा।
दुई ठाउँमा बनाउन सक्छ होइन? 1 क्लोरोप्रोपेन र 2 क्लोरोप्रोपेन बनाउन सक्छौ नि। Which one is major product, 1 chloropropane कि 2 chloropropane?
2 chloro.
2 chloropropane.
2 chloropropane र 1 क्लोरोप्रोपेन दुईटा प्रोडक्ट बन्छ, जसमध्ये 1 क्लोरोप्रोपेन चाहिँ माइनर प्रोडक्ट हुन्छ, यसलाई माइनर प्रोडक्ट भनिन्छ भने 2 क्लोरोप्रोपेन चाहिँ मेजर प्रोडक्ट हुन्छ है। 2 क्लोरोप्रोपेन अलमोस्ट एराउन्ड माथिको चाहिँ 45% हुन्छ, तलको चाहिँ 55% हुन्छ। बुझ्यौ नि?
सर कसरी मेजर हुन्छ भन्नुभयो?
जस्तै 1मा फ्री रेडिकल बनायो भने यो फ्री रेडिकलको लागि त जम्मा दुईवटा अल्फा हाइड्रोजन हुन्छ नि बाबु, यो मात्रै। तर यदि तिमीले यो 2 लेखेकोमा फ्री रेडिकल बनायो भने त्यसको लागि त अल्फा हाइड्रोजन कतिवटा हुन्छ? 6वटा हुन्छ नि दुई साइडमा हेर त। Intermediate in 1 is less stable than that in 2
Hyper conjugation हेर्ने हो सर यसमा नि।
due to hyperconjugation. बुझ्यौ नि?
Yes sir.
ल, हेलोजिनेसनमा धेरै टेन्सन छ जस्तो लाग्दैन मलाई। सिम्पल हो, रियाक्टिभिटी अर्डर सम्झिनु पर्यो, फ्री रेडिकल इन्टरमिडिएट हुन्छ भने थाहा पाउनु पर्यो, फ्री रेडिकल इन्टरमिडिएटको रियाक्टिभिटी अर्डरको आधारमा हेलोजिनेसन हुन्छ भनेर सम्झिनु पर्यो। ल, नेक्स्टमा जाउँ। नम्बर सेकेन्ड रियाक्सन भनेको अल्केनमा हुने भनेको nitration. Nitration substitution by NO2 group होइन। नाइट्रेसन भनेको केले गर्ने होला नाइट्रेसन थाहा छ तिमीहरूलाई? नाइट्रिक एसिडले गर्ने होला पक्का पनि। नाइट्रेसन गर्ने भनेको नाइट्रिक एसिड हो। तर नाइट्रिक एसिड कस्तो हुनुपर्छ अल्केनको नाइट्रेसनमा भन्दा फ्युमिङ हुनुपर्छ। फ्युमिङ भनेपछि यो रियाक्सन भ्यापर फेज भयो कि लिक्विड फेज भयो?
Vapor.
Vapor phase.
Vapour phase हो भनेपछि होमोलाइसिस कि हेट्रोलाइसिस हो पनि?
Homolysis.
Homolysis.
Homolysis पनि आयन हुने भयो कि फ्री रेडिकल त?
Free radical.
Free radical.
Nitro alkane भन्छ, यो पनि फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन नै हो। बुझ्यौ? मैले सबै कुरा नाइट्रोबेन्जिन नाइट्रो अल्केन पढाउँदाखेरि सिकाइसकेको छु, पछाडिको च्याप्टरमा पनि छ हैन। जस्तै तिमीलाई मैले यस्तो दिएँ भने यसको पनि एउटा ड्रब्याक्स भनौँ, यो फ्युमिङ नाइट्रिक एसिड पनि एकदमै पावरफुल हुन्छ कि। So it not only cleave carbon hydrogen bond but also cleave carbon carbon bond. Okay, यसलाई मैले नाइट्रिक एसिडसँग रियाक्सन गरेँ, वाट्स the product भने फ्युमिङ नाइट्रिक एसिड भन्यो भने it results in mixture of nitroalkane. Okay, किनभने यो कार्बन र हाइड्रोजनको बोन्डको क्लिभेज पनि हुनसक्छ, यो कार्बन हाइड्रोजनको बोन्डको क्लिभेज पनि हुनसक्छ र यो कार्बन हाइड्रोजन बोन्डको क्लिभेज पनि हुनसक्छ है। भनेपछि फर्स्ट यो त यो र यो त सेम भयो, एउटै भयो। भनेपछि यहाँबाट क्लिभेज भयो भने 1 नाइट्रो प्रोपेन बन्यो हो। अनि यो 2बाट क्लिभेज भयो भने 2 नाइट्रो प्रोपेन बन्यो कि बनेन? 2 नाइट्रो प्रोपेन पनि बन्यो। अनि यो कार्बन कार्बनै बोन्ड टुक्रियो भने चाहिँ अगाडिबाट नाइट्रो इथेन पछाडिबाट नाइट्रोमिथेन बन्यो कि बनेन? यो नाइट्रो इथेन र पछाडिबाट नाइट्रोमिथेन बन्यो कि बनेन? बन्यो। कुरा बुझ्यो केटाकेटी हो? सो कतिवटा प्रोडक्ट बन्यो? एउटा नाइट्रोप्रोपेन बन्यो, एउटा 2 नाइट्रोप्रोपेन बन्यो, एउटा नाइट्रोइथेन बन्यो, एउटा नाइट्रोमिथेन बन्यो। 4 possible products are formed. कुरा बुझ्यौ नि? ल, त्यसमा चाहिँ चुज गर्नु पऱ्यो भने कसलाई चुज गर्छौ नि? यदि मध्ये चुज गर्नु पऱ्यो भने कुन प्रोडक्टलाई चुज गर्छौ?
Second number.
Second number.
किनभने यो फेरि फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन हो कि हो नि? अनि फ्री रेडिकलको रियाक्टिभिटी अर्डर त त्यही त हुन्छ नि होइन? 3 degree is more than 2 degree is more than 1 degree हो कि होइन भन त? Is more than methyl त हो नि। भने पछाडि यो कुन डिग्री भयो त भन्दा 1 डिग्री भयो, यो कुन डिग्री भयो त भन्दा 2 डिग्री भयो, यो कुन डिग्री भयो त भन्दा 1 डिग्री भयो, यो कुन डिग्री भयो त भन्दा मिथाइल भयो। सो आन्सर ढुक्कसँग कुन लेख्नु पऱ्यो त? यो मेजर प्रोडक्ट चुज गर्नु पऱ्यो भने चाहिँ त्यो हुन्छ चारवटा मध्ये। बुझ्यौ?
हाइपर कन्जुगेसन हेर्दा नि हुँदैन?
सबैमा हेरेकै त्यही हो बाबा, हाइपर कन्जुगेसनै हो हेर्ने नि, गरेको त्यसरी नै हो। हाइपर कन्जुगेसन हेरेरै गरे हो कि 2 degree 3 degree is more than 2 degree is more than 1 degree भन्ने पोइन्ट पनि हाइपर कन्जुगेसनकै पोइन्ट हो यो। बुझ्यौ?
Yes sir.
भनेपछि त ब्युटेनलाई नाइट्रेसन गऱ्यो भने त हामीले त 1 nitro butane, 2 nitro butane, nitropropane, 2 nitropropane अनि नाइट्रोइथेन, नाइट्रोमिथेन सबै बन्ने भयो कि भएन?
भयो।
भयो नि त, धेरैवटा प्रोडक्ट बन्ने भयो। त्यसमध्ये कुन स्टेबल भन्ने कुरा चाहिँ सबभन्दा बढी हाइपर कन्जुगेसन स्ट्रक्चर जुन चाहिँ फ्री रेडिकलमा भन्छ त्यो स्टेबल भनेर सम्झिनु पर्यो। बुझ्यौ? ल, अब नम्बर थर्ड रियाक्सन जुन अल्केनमा हुन्छ त्यो रियाक्सनको नाम के हो? सल्फोनेसन। सल्फोनेसन पनि कसरी गरिन्छ थाहा छ तिमीहरूलाई? यो पनि फ्युमिङ सल्फ्युरिक एसिडले गरिन्छ। भनेपछि फ्युमिङ सल्फ्युरिक एसिड युज गर्यो भने यसलाई पनि भ्यापर फेज सल्फोनेसन भन्ने हो कि नभन्ने? भन्ने कि नभन्ने भन त?
भन्ने।
भ्यापर फेज भन्ने। अनि भ्यापर फेज भयो भने होमोलाइसिस कि हेट्रोलाइसिस त?
होमोलाइसिस।
होमोलाइसिस भयो भने आयोन्स कि फ्री रेडिकल त?
Free radical.
Free radical त हो नि होइन र? यही त हो नि।
सब्स्टिट्युसन रियाक्सन हो यो, सब्स्टिट्युसन रियाक्सन, बुझ्यौ नि? जस्तै यो अल्केन भयो, अल्केनलाई सल्फ्युरिक एसिड भनेपछि HOSO3H। कस्तो सल्फ्युरिक एसिड लेख्ने अरे? फ्युमिङ। फ्युमिङ सल्फ्युरिक एसिडमा के को फ्युम निक्लिन्छ थाहा छ तिमीहरूलाई? In fuming sulphuric acid the fume is due to भनेर के भन्ने हो?
सल्फर।
के गरे बाबु?
सल्फरको हो।
होइन नि, फ्युमिङ सल्फ्युरिक एसिड भनेको चाहिँ खासमा एक्चुअल फर्मुला चाहिँ ओलियम हो कि बाबु, बुझ्यौ? फ्युमिङ सल्फ्युरिक एसिड भनेको चाहिँ ओलियम हो। ओलियम भनेको के हो त?
H2S2O7।
H2S2O7 हो, भेरी गुड। अनि H2S2O7 मा H2SO4 सँग के बढी छ भनौँ त?
SO2।
SO3 SO2।
SO3 बढी छ नि, कहाँ SO2 छ त? हो, the fume of fuming sulphuric acid is due to SO3 हो कि? त्यही SO3 ले सल्फोनेसन गर्ने त हो नि, होइन र? Fumes of fuming sulphuric acid is due to भनेर के भन्ने अरे? SO3। कुरा बुझ्यौ?
अच्छा।
ल, सल्फोनेसनलाई धेरै टेन्सन लिनुपर्छ जस्तो लाग्दैन मलाई। रियाक्टिभिटी अर्डरको कुरा सोध्यो भने फेरि सेम माथि नै हो, माथि जुन नाइट्रेसनमा छ 3 degree is more than 2 degree is more than 1 degree is more than methyl. अब यो फ्री रेडिकलको लागि जुनसुकै रियाक्सन आए पनि रियाक्टिभिटी अर्डर यस्तै हुन्छ भनेर सम्झिनु पर्यो। कुरा बुझ्यौ? ल, यो भयो सब्स्टिट्युसन रियाक्सन चाहिँ जम्मा तिनवटा हामीले पढ्नुपर्ने। नम्बर सेकेन्ड टाइपको रियाक्सन जुन अल्केनमा हुन्छ त्यो चाहिँ अल्केनको अक्सिडेसनको बारेमा जान्नुपर्छ। Oxidation of alkane, oxidation of alkane, oxidation of अल्केनलाई हामी चाहिँ अक्सिडेसनको सट्टामा कम्बसन पनि लेख्ने गर्छौँ कि। यो भनेको चाहिँ कम्बसन, कम्बसन भनेको के हो नि? बाल्ने हो कि होइन?
O2 3।
बाल्ने हो नि। केसँग बाल्ने हो?
O2।
अक्सिजनसँग बाल्ने हो। अक्सिजनसँग बाल्दाखेरि अक्सिजन धेरै राख्यो भने त्यसलाई कम्प्लिट कम्बसन भन्ने कि इन्कम्प्लिट?
कम्प्लिट।
अनि अक्सिजन लिमिटेड राख्यो भने त्यसलाई के भन्ने?
इन्कम्प्लिट।
अनि कम्प्लिट कम्बसनबाट के भन्छ प्रोडक्टमा?
कार्बन डाइअक्साइड र water।
Carbon dioxide, water plus energy भन्छ हो कि होइन? अनि इन्कम्प्लिट कम्बसनबाट के भन्छ भन त?
हो।
पहिला दिमागमा राख, अनि यो रियाक्सन लेख्यो भने हुन्छ, नलेख्यो भने हुन्छ। इन्कम्प्लिट कम्बसनबाट के भन्छ भन? कम्प्लिट कम्बसनबाट कार्बन डाइअक्साइड बन्छ भने इन्कम्प्लिट कम्बसनबाट कि त कार्बन मोनोअक्साइड बन्छ कि त कार्बन ब्ल्याक बन्छ, बुझ्यौ? त्यही कार्बन ब्ल्याक चाहिँ हामी प्रिन्टिङ इङ्कहरू बनाउनलाई युज गर्ने हो, पोलिस बुट पोलिसहरू बनाउनलाई युज गर्ने हो। कुरा बुझ्यौ? ल, कम्बसन चाहिँ दुईटा किसिमको हुँदो रहेछ, एउटा कम्प्लिट कम्बसन, अर्को चाहिँ इन्कम्प्लिट कम्बसन हुँदो रहेछ। इन्कम्प्लिट कम्बसन र कम्प्लिट कम्बसन, पार्सियल अथवा कम्प्लिट पनि भन्ने गरिन्छ। कम्प्लिट कम्बसनमा के हुन्छ? एक्सेस अफ एयर हुने हो कि होइन? एक्सेस अफ एयर भयो भने कम्प्लिट हुन्छ। प्रोडक्ट के हुन्छ भन? Carbon dioxide plus water plus energy is the product. Incomplete कम्बसनमा के हुन्छ? लिमिटेड एयर हो कि होइन? लिमिटेड एयर, अनि यसको प्रोडक्ट के हुन्छ? Carbon monoxide plus water plus energy or carbon plus water plus energy. बुझ्यौ?
इन्कम्प्लिटमा चाहिँ कार्बन अर कार्बन मोनोअक्साइड मात्रै जे पनि हुनसक्छ। कुरा बुझ्यौ?
Yes sir.
ल, कम्प्लिट र इन्कम्प्लिट कम्बसन सम्झिनु, एक्सेस अफ एयर छ कि लिमिटेड एयर छ भनेर सम्झिनु पर्यो। अनि अर्को एउटा चाहिँ क्याटालाइटिक कम्बसन भन्ने गरिन्छ। क्याटालाइटिक कम्बसन भन्दा नि क्याटालाइटिक अक्सिडेसन भन्ने पनि हुन्छ है। थर्डमा चाहिँ क्याटालाइटिक अक्सिडेसन चाहिँ कसरी गरिन्छ? डिफ्रेन्ट क्याटालिस्टहरू युज गरेर गरिन्छ। क्याटालाइटिक अक्सिडेसनमा चाहिँ के हुने गर्छ भन्दा जस्तै डिफ्रेन्ट क्याटालिस्टहरू युज गरेर डिफ्रेन्ट प्रडक्टहरू बनाउने गरिन्छ कि। जस्तै मिथेन छ नि, मिथेनलाई एयरसँग इन प्रेजेन्स अफ के अरे कपर क्याटालिस्ट भनौँ न, कपर ट्युबबाट पास गर्ने, बुझ्यौ नि? अनि हाई टेम्परेचर र प्रेसरमा एराउन्ड 100 ATM pressure, 100 ATM प्रेसरमा हिट गर्यो भने मिथेन केमा चेन्ज हुन्छ थाहा छ तिमीहरूलाई? कपर ट्युबबाट पठाउँदा थाहा छ कसैलाई? मिथेनलाई एयरसँग यसको रेसियो अझै 9:1 रेसियो भने यो रेसियो पनि कहिलेकाहीँ इन्डियन क्वेसनहरूमा चाहिँ सोध्ने गर्छ। 9:1 रेसियोमा मिसाउँदाखेरि कपर ट्युबबाट पठाउँदा 100 ATM मा हाई टेम्परेचरमा हिट गर्यो भने it is converted into methanol. यसलाई पनि अक्सिडेसन नै भनिन्छ, तर यो चाहिँ पार्सियल र कम्प्लिट नभनेर क्याटालाइटिक अक्सिडेसन भन्ने हो कि, बुझ्यौ? तर यही मिथेनलाई छ नि, हेर त, यही मिथेनलाई अक्सिजनसँगै तिमीले मोलिबेनम अक्साइड क्याटलिस्टको प्रेजेन्समा कप्पर ट्युब नभएर मोलिबेनम अक्साइड युज गर्यो भने हाई टेम्परेचरमा एराउन्ड 100 ATM प्रेसरमा हाई टेम्परेचरमा हिट गर्यो भने के हुन्छ थाहा छ?
फर्मल्डिहाइड.
यस, फर्मल्डिहाइड भन्छ। मोलिबेनम अक्साइड भयो भने फर्मल्डिहाइड बन्छ, कप्पर ट्युब भयो भने मिथानोल बन्छ, फर्मल्डिहाइड प्लस वाटर बन्छ, बुझ्यौ? मोलिबेनम अक्साइडसँग चाहिँ फर्मल्डिहाइड, कप्पर ट्युबसँग चाहिँ मिथानोल। मिथानोल Ag2Oसँग अक्सिडेसन गर्यो भने के हुन्छ थाहा छ फेरि? जस्तै यही छ, मानौ यही अल्केन छ, अल्केनलाई अक्सिडेसनै गर्ने तर Ag2Oसँग, अब Ag2Oसँग अक्सिडेसन गर्ने, बुझ्यौ नि? Ag2Oसँग हिट गर्यो भने चाहिँ अल्केन केमा चेन्ज हुन्छ थाहा छ? Ag2O use गर्यो भने alkane is oxidize into carboxylic acid. ल हेर, Ag2Oले कार्बोजाइलिक एसिड बनाउँछ, मोलिबेनम अक्साइडसँग फर्मल्डिहाइड बन्छ र कपर ट्युबबाट पठाउँदाखेरि चाहिँ अल्कोहल मिथानोल बन्छ। तिनटै सम्झिन सके राम्रो।
Ag2O चाहिँ मोस्टली नै हो कि ड्राई?
यसमा चाहिँ Ag2O भनेको हिट गरेछ नि बाबु, हेर त, हिट गरेछ भने चाहिँ Ag2O के हुन्छ यहाँनिर?
ड्राई।
ड्राई हुन्छ। KMnO4 र K2Cr2O7ले अक्सिडाइज गर्छ कि गर्दैन होला अल्केनलाई? भन। KMnO4 K2Cr2O7हरूले oxidation गर्छ अल्केनलाई भनेर सोध्यो भने सक्दैन। KMnO4 and K2Cr2O7 are not used as oxidizing agent for alkane. तर कस्तो अल्केनहरूको चाहिँ अक्सिडेसन हुनसक्छ भन्दा यस्तो खालको अल्केनहरू हुन्छ नि, CH3 C CH3 होइन, अनि CH अनि CH3 छ नि, यो अल्केन जोसँग टर्सरी हाइड्रोजन छ नि, टर्सरी हाइड्रोजन भएको अल्केनहरू छ भने यो चाहिँ अक्सिडेसन हुन्छ KMnO4 K2Cr2O7सँग पनि, बुझ्यौ नि? अनि के दिन्छ थाहा छ? CH3 अनि यो जुन टर्सरी हाइड्रोजन छ त्यो टर्सरी हाइड्रोजन चाहिँ केमा चेन्ज हुन्छ? अक्सिडेसन भएर CH3OH मा चेन्ज हुन्छ, टर्सरी अल्कोहलमा चेन्ज हुन्छ। तर यो चाहिँ टर्सरी हाइड्रोजन भएको अल्केनहरू मात्रै अक्सिडेसनमा जान्छ, अरू चाहिँ जाँदैन। प्राइमेरी र सेकेन्डरी चाहिँ KMnO4 K2Cr2O7 ले अक्सिडेसन गर्न सक्दैन। बुझ्यौ?
यसमा रियाक्सन हुँदैन सर प्राइमरी र सेकेन्डरीमा।
प्राइमेरी सेकेन्डरीमा no reaction,
Sir,
tertiary alkyl group भएकोमा चाहिँ रियाक्सन
3 degree hydrogen more reactive हुन्छ।
हो। 3 degree hydrogen more reactive than 2 degree and 1 degree, त्यही हो रिजन। ल, अक्सिडेसन पनि कहिलेकाहीँ सोध्छ है, यो ख्याल गर। क्याटालिस्टहरूको बेलामा अलि सोध्यो भने चाहिँ त्यो चाहिँ गाह्रो क्वेसन हो, किनभने घोक्नु पऱ्यो हेर त। यो पार्सियल र कम्प्लिट सोध्यो भने त सजिलो क्वेसन हो। एक्सेस भनेको छ कि लिमिटेड भनेको छ त्यो ख्याल गर्ने। लिमिटेड भनेको छ भने के गर्ने?
Carbon monoxide,
limited भनेको छ भने कार्बन मोनोक्साइड राख्ने, एक्सेस भनेको छ भने के गर्ने?
carbon dioxide,
Carbon dioxide. Limited भनेको छ भने के पनि हुनसक्छ? कार्बन पनि।
carbon
अनि त्यो कार्बनलाई हामी कार्बन ब्ल्याक भन्छौँ, which is use in के?
polish.
Okay, polish or printing ink and so. अर्को एकदमै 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 स्पेसल क्वेसन भनेको चाहिँ अल्केनको प्रपर्टिजमा पाइरोलाइसिस अर क्र्याकिङ भन्ने सुनेको छ कि छैन तिमीहरूले? पाइरोलाइसिस अर क्र्याकिङ बुझ्यौ भने यो भनेको के हो? पाइरोलाइसिस अर क्र्याकिङ भनेको के हो? थर्मल डिकम्पोजिसन हो कि होइन? थर्मल डिकम्पोजिसन भनेको पाइरोलाइसिस अर क्र्याकिङ। क्र्याकिङ भनेको ब्रेकडाउन विथ हिट, पाइरो भनेको हिट हो नि त, लाइसिस भनेको ब्रेकडाउन। यसलाई फ्रेगमेन्टेसन पनि भन्छ, त्यही भएर टुक्र्याउने fragmentation, fragmentation, pyrolysis or cracking. बुझ्यौ? Pyrolysis, cracking or fragmentation. यसमा चाहिँ carbon hydrogen bond, carbon carbon bond जे पनि रप्चर हुनसक्छ है। रप्चर भएर बोन्ड, जस्तै मिथेन भएर त मिथेनलाई हिट गर हाई टेम्परेचरमा एराउन्ड 1000 डिग्री सेन्टिग्रेडमा हिट गर, मिथेन केमा चेन्ज हुन्छ? कार्बन प्लस हाइड्रोजनमा चेन्ज हुन्छ। मैले रियाक्सनलाई ब्यालेन्स गरेको छैन। अब इथेनलाई हिट गऱ्यो भने के दिन्छ? इथेनलाई हिट गऱ्यो भने मिथेन बन्छ कि बन्दैन होला? तिमीहरूलाई के लाग्छ?
बन्दैन होला, ए बन्छ,
1000 degree centigrade in presence of क्याटालिस्टहरू Cr2O3, Al2O3, यिनीहरू क्याटालिस्टको प्रेजेन्समा। क्याटालिस्ट युज गर्दाखेरि चाहिँ 1000 डिग्रीलाई कम गर्न मिल्छ। क्याटालिस्ट युज गरेन भने 1000 डिग्री हो। क्याटालिस्ट युज गर्यो भने चाहिँ तिम्रो एराउन्ड 500 डिग्री सेन्टिग्रेडमै रियाक्सन हुनसक्छ। र के भन्छ होला भन्यो भने इथेनलाई ब्रेकडाउन गर्ने भनेको त एउटा हाइड्रोजन निकाल्न सक्छौ तिमीले, म्याक्सिमम् निकाल्ने भनेको हाइड्रोजन प्लस के बन्ने भयो? इथिन बन्ने भयो। इथेनलाई पाइरोलाइसिस गर्दाखेरि इथिन बन्छ, मिथेन कहिले पनि बन्दैन। पाइरोलाइसिस गर्दाखेरि एउटा कुरा याद गर्नु, लोवर मेम्बर, जस्ट लोवर मेम्बरको अल्केन कहिले पनि बन्दैन, त्यो बाहेक अरू जे पनि बन्न सक्छ। साना मेम्बरहरू बन्छन् तर जस्ट लोवर मेम्बरको अल्केन बन्दैन। मैले के भन्नु खोजेको बुझ्यौ? जस्तै प्रोपेनको पाइरोलाइसिस गरेर हेरौँ त के हुँदो रहेछ, हेरौँ है त सबैजनाले हेर। प्रोपेनलाई तिमीले टुक्रायौ, ब्रेक गर्यौ, ओके, हिट गर्यौ। ल, प्रोपेनलाई तिमीले हिट गर्दाखेरि हुनसक्ने सम्भावित आन्सरहरू, एउटा हाइड्रोजन निकाल्यो भने के बन्न सक्छ? माइनस हाइड्रोजन निकालिदियो भने, माइनस हाइड्रोजन निकालिदियो भने के हुन्छ? प्रोपेनबाट प्रोपिन बन्छ कि बन्दैन?
बन्छ।
बन्छ। पाइरोलाइसिस गर्दा एउटा प्रोपिन प्लस हाइड्रोजन बन्ने भयो। अर्को यहाँबाट माइनस मिथेन गरिदियो भने के हुन्छ? मिथेन गरिदियो भने के हुन्छ? प्रोपेनलाई ब्रेकडाउन गर्दा
मिथेन
मिथेन गऱ्यो भने इथिन बन्छ कि बन्दैन? इथेन बन्दैन नि, इथिन बन्छ। भनेपछि प्रोपेनलाई तिमीले पाइरोलाइसिस गर्यो भने के बन्दैन? मिथेन बन्छ कि बन्दैन? बन्छ। इथिन बन्छ कि बन्दैन? बन्छ।
बन्द।
प्रोपिन बन्छ कि बन्दैन? बन्छ। तर इथेन बन्छ कि बन्दैन?
बन्दैन।
कहिले पनि बन्दैन। जस्ट लोवर मेम्बरको अल्केन बन्दैन कहिले पनि पाइरोलाइसिस गर्दा। मैले भन्न खोजेको कुरा बुझ्यौ?
मिथेन चाहिँ बन्छ होइन सर?
मिथेन त बनिहाल्छ नि कान्छा, मिथेन बनेन त, मिथेन बनेर त के भएर त यहाँबाट यो मिथेन मैले CH4 निकालेको त मिथेन त भने यो प्लस CH4 होइन त।
ए सर।
ल त्यस्तै गरेर हेर न, ल प्रोपेनको भयो। अब ब्युटेनको गरेर हेरौँ है त सबैजना मिलेर। ब्युटेन भनेपछि C4H कति 10 हो। यसलाई पाइरोलाइसिस गरौँ ल। फर्स्टमा तिमी हाइड्रोजन निकाल ल। हाइड्रोजन प्लस के भन्छ? ब्युटिन भन्छ कि भन्दैन? भन्छ। हाइड्रोजन प्लस ब्युटिन भन्छ। ब्युटिन चाहिँ 1 ब्युटिन 2 ब्युटिन जे बनाउनु मन लाग्छ त्यही बनाऊ, दुइटै बन्छ। अनि तिमीले मिथेन निकाल। मिथेन निकाल्यो भने के भन्छ?
प्रोपिन।
प्रोपेन कि प्रोपिन?
प्रोपिन।
प्रोपिन भन्छ। अनि इथेन निकाल। यहाँबाट इथेन निकाल्यो भने के भन्छ? प्लस के बाँकी रह्यो?
इथिन।
इथिन बाँकी रह्यो। हेर त के के बन्ने रहेछ? इथेन बन्ने रहेछ, इथिन बन्ने रहेछ, प्रोपिन बन्ने रहेछ, ब्युटिन बन्ने रहेछ, मिथेन बन्ने रहेछ, तर के बन्ने रहेनछ?
प्रोपेन।
प्रोपेन चाहिँ बन्ने रहेनछ। यसलाई पाइरोलाइसिस भन्छ। बुझ्यौ?
Yes sir.
ल पाइरोलाइसिस पनि इम्पोर्टेन्ट क्वेसन हो, फेरि ख्याल गर्नु। नेक्स्ट पाइरोलाइसिस पछाडिको नेक्स्ट रियाक्सन भनेको मैले पाइरोलाइसिसलाई यतिमै छोडिदिएँ, तिमीले सायद बुझिसकेको छ। त्यहाँबाट टुक्राउने, टुक्राउँदाखेरि सानो फ्रेगमेन्टमा लाने, एउटा हाइड्रोजन निकाल्ने, एउटा मिथेन निकाल्ने, के के निकाल्न मिल्छ सम्भव सबै निकाल्ने है। ल मैले प्रोपेन बनाएँ। ल के हुन्छ एक्चुअली हेर, तिमीहरूलाई यो कुरा क्लियर हुनु पऱ्यो। पहिला मैले C4H10बाट मैले प्रोपेन निकाल्ने कोसिस गरेँ। यहाँबाट प्रोपेन निकालिदिएँ मैले, CS2 भनेको यो C3H8 हो कि प्रोपेन भनेको। प्रोपेन निकाल्यो भने बाँकी के रह्यो भन त?
मिथेन.
कहाँ मिथेन रह्यो त नि कान्छा? जे हेर त यहाँ के बाँकी रह्यो भन। CH4 C4H10मा एउटा C बाँकी रह्यो, C भयो।
H2।
H10बाट H8 भनेपछि त H2 मात्रै भयो।
H2।
CH2 भनेको त प्रोडक्ट हो कि यो त कार्बिन भयो?
कार्बिन.
अनि यो प्रोडक्ट हो कि इन्टरमिडिएट हो यो त?
इन्टरमिडिएट.
अनि इन्टरमिडिएट स्टेबल हुन्छ र बन्नलाई?
हुँदैन।
त्यही भएर लोवर मेम्बरको अल्केन चाहिँ कहिले पनि बन्दैन, कारण त्यो हो। बुझ्यौ?
Yes sir.
ल अब यो पछाडि नेक्स्ट रियाक्सन भनेको आइसोमराइजेसन रियाक्सन अल्केनमा। आइसोमराइजेसन रियाक्सन, आइसोमराइजेसन भनेको एउटा आइसोमर्स अर्को आइसोमर्समा कन्भर्ट हुने हो कि होइन? अल्केनको एउटा प्रपर्टिज हो। जस्तै CH3 CH2 CH2 CH3, यसको नाम के हो? एनब्युटेन हो नि। जब मैले एनब्युटेनलाई AlCl3 भनेको लुइस एसिडसँग एराउन्ड 200 डिग्री सेन्टिग्रेडमा झन्डै around 30 to 35 ATM pressure, 35 ATM pressure, यो pressure temperature high temperature high pressure भनेर सम्झे हुन्छ है। सम्झे तिमीहरूले डाटा घोकेर बस्न सक्दैनौ, डाटा कहिले पनि सोध्दैन। के दिन्छ होला भन? N butane is convert into isobutane.
Isobutane.
त्यो चाहिँ सम्झिने। AlCl3 क्याटलिस्टको प्रेजेन्समा चाहिँ रिएरेन्जमेन्ट हुन्छ भनेर सम्झिने। अनि रिएरेन्जमेन्ट भयो भने एउटा आइसोमर्स अर्को आइसोमर्समा कन्भर्ट हुन्छ। आइसोमेराइजेसनमा कार्बोकेटाइन इन्टरमिडिएट हुन्छ र 1,2 हाइड्राइड सिफ्ट अथवा 1,2 मिथाइल सिफ्ट हुन्छ कि खासमा, त्यसले गर्दा आइसोमेराइजेसन हुने हो। बुझ्यौ कि बुझेन केटाकेटी हो?
Yes sir.
An pentane छ, एन पेन्टेन केमा चेन्ज हुनसक्छ? सिमिलर कन्डिसनमा आइसोपेन्टेन हुन्छ कि हुँदैन? नियोपेन्टेन हुन्छ कि हुँदैन? ल प्रोलङ रियाक्सन भयो भने नियोपेन्टेन पनि हुन्छ, आइसोपेन्टेन पनि हुन्छ। बुझ्यौ? ल आइसोमेराइजेसनलाई धेरै टाइम दिनुपर्छ जस्तो लागेन।
AlCl3 को प्रेजेन्समा चाहिँ रिएरेन्ज हुन्छ र आइसोमराइजेसन भन्छ, आइसोमर्समा चेन्ज हुन्छ। ल एउटा लास्ट रियाक्सन तिमीहरूले पढ्ने पर्ने अल्केनमा भनेको प्लस टूमा भएको भनेको लास्ट भनेको चाहिँ एरोमेटाइजेसन। प्लस टूको बुक अनुसारको कुरो है यो सबै। एरोमेटाइजेसन, एरोमेटिक बन्नु पऱ्यो नि त। एरोमेटिक बन्ने रियाक्सनलाई एरोमेटाइजेसन भन्छ। Conversion of aliphatic into aromatic हो कि होइन? एलिफेटिक केमा लाने अरे भन त?
Yes sir. एरोमेटिक.
एरोमेटिकमा लानेलाई एरोमेटाइजेसन भन्छ। Aliphatic is converted into aromatic, this reaction is called aromatization reaction. यो चाहिँ एरोमेटाइजेसन भनेको चाहिँ अल्केनको पनि सबै अल्केनमा हुँदैन, 1 2 3 4 मा हुँदैन, 5 भन्दा माथि चाहिँ हुन्छ, तर युजुअली हुने भनेको चाहिँ 6 7 8 मा हो, मोस्ट कमन भनेको चाहिँ, बुझ्यौ नि? जस्तै यो यसको नाम के हो? CH3 हैन, अनि CH2 अनि CH2 अनि CH2 अनि CH2 अनि CH3। यसको नाम के हो?
Hexane.
Hexane हो नि। एन हेक्सेन हो कि होइन? एन हेक्सेनलाई मैले Cr2O3 chromium oxide in presence of Al2O3 at high temperature around 600 degree centigrade र around 15 to 20 atm प्रेसरमा रियाक्सन गर्यो भने यो कन्डिसनमा चाहिँ एरोमेटाइजेसन हुन्छ र एलिफेटिक केमा चेन्ज हुन्छ थाहा छ? एरोमेटिकमा चेन्ज हुन्छ, बुझ्यौ नि? Aliphatic is converted into aromatic, benzene बन्यो। यो रियाक्सनलाई एरोमेटाइजेसन रियाक्सन भन्छ। You must remember this catalyst, okay? Chromium oxide and Al2O3 एरोमेटाइजेसनको लागि।
दुवै युज गर्ने हो सर?
के अरे बाबु?
Cr2O3 र Al2O3 दुवै युज गर्नुपर्छ कि कुनै
दुवै युज गर्ने हो। Cr2O3 Al2O3 600 degree centigrade 20 atm pressure around. एरोमेटाइजेसनको condition हो यो, एलिफेटिकबाट एरोमेटिक बनाउने। तर यो चाहिँ मोर देन 6 मेम्बर रिङको लागि मात्रै युजफुल हो। जस्तै यस्तो भइदिएको भए यहाँनिर अझै एउटा मिथाइल ग्रुप भइदिएको भए के हुन्थ्यो थाहा छ?
Toluene.
An heptane भइदिएको भए के हुन्थ्यो?
Toluene.
टलिन हुन्थ्यो। Very good. An heptane भइदिएको भए टलिन हुन्थ्यो, सातवटा मेम्बर, सातवटा मेम्बरको रिङ हुँदैन, फेरि साइक्लोहेप्टेन हुँदैन। एरोमेटिक भनेको चाहिँ साइक्लो के अरे त्यो के अरे तिम्रो त्यो चाहिँ एरोमेटिक हुँदैन नि फेरि। त्यही भएर एरोमाटाइजेसन भनेको एलिफेटिक एरोमेटिक नै हुनु पऱ्यो, बेन्जिनको डेरिभेटिभ हुने हो कि, जस्तो टलिन हुने हो, इथाइल बेन्जिन हुने हो, एन्ड सो अन। बुझ्यौ? ल, हामीले पढ्नुपर्ने अल्केनको रियाक्सन्सहरू यति हो, जम्मा 5वटा रियाक्सन छ। एउटा सबभन्दा इम्पोर्टेन्ट सब्स्टिट्युसन रियाक्सन हो, त्यो पनि फ्री रेडिकल सब्स्टिट्युसन। त्यसमा हामीले तिनवटा रियाक्सन पढ्यौँ, हेलोजिनेसन, नाइट्रेसन र सल्फोनेसन पढ्यौँ। दोस्रो भनेको अक्सिडेसन भयो। अक्सिडेसनमा तिनवटा अक्सिडेसन हुन्छ, एउटा कम्प्लिट अक्सिडेसन, कम्बसन पनि भन्छ त्यसलाई, एउटा इन्कम्प्लिट अक्सिडेसन, अनि थर्ड चाहिँ क्याटालाइटिक अक्सिडेसन। तिनवटा सम्झिनु पऱ्यो। अनि त्यस पछाडि तिम्रो के अरे पाइरोलाइसिस र क्र्याकिङ भनेको नम्बर थर्ड प्रपर्टिज भयो, आइसोमेराइजेसन भनेको नम्बर फोर्थ प्रपर्टिज भयो र एरोमेटाइजेसन भनेको नम्बर फिफ्थ प्रपर्टिज भयो। केमिकल प्रपर्टिज यो तिनवटा हो। फिजिकल प्रपर्टिजमा तिमीले अल्केनमा तिमीलाई फिजिकल प्रपर्टिज सोध्यो भने मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टको क्वेसन सोध्ने हो, अरू केहीको सोध्दैन। र युज अफ अल्केन भन सर, र तिमीले जानेछौ भने युजमा के के जानेछौ? अल्केनहरू चाहिँ प्रिपरेसन अफ कार्बन ब्ल्याकमा युज गरिन्छ, जसलाई हामी प्रिन्टिङ इङ्कहरू बनाउन युज गर्छौँ। अनि अल्केन भनेको चाहिँ जस्तै मिथेन भनेको नेचुरल ग्यास हो, एलपिजी ग्यासमा पनि एनब्युटेन र आइसोब्युटेन हुन्छ, भनेपछि फ्युलको रूपमा युज गर्न सक्छौँ, होइन? ओके, होइन? केरोसिन, डिजल, पेट्रोलहरू पनि अल्केन हो, फ्युलको रूपमा युज गर्न सक्छौँ। अल्केनहरूबाट हामीले डिफ्रेन्ट इम्पोर्टेन्ट केमिकल कम्पाउन्डहरू जस्तै अहिले अक्सिडेसन गर्दा मिथानोल बनायौँ, अल्डिहाइड बनायौँ, एसिड बनायौँ, डिफ्रेन्ट केमिकल कम्पाउन्ड्सहरू बनाउन सक्छौँ एन्ड सो अन। युज आफै लेख्ने मिलाएर, त्यस्तो स्पेसल त्यसमा केही छैन, त्यस्तो युज लेख्नुपर्ने कुरा बुझ्यौ?
Yes sir.
ल, अल्केनमा अब तिमीहरूले पढ्नुपर्ने कुरा यति नै हो अल्केनको चाहिँ। अब म तिमीहरूलाई पेट्रोलियमको बारेमा पढाउँछु, तर भोलिको क्लासमा। पेट्रोलियम के हो, पेट्रोल भनेको के हो हैन, नेचुरल ग्यास के हो, अनकन्डेन्स ग्यास के हो, क्रुड नेप्था के हो, केरोसिन के हो, केरोसिनमा कतिवटा कार्बन हुन्छ, हेभी ओइल के हो, लाइट ओइल के हो, मिडल ओइल के हो है, कतिदेखि कति कार्बन हुन्छ, सबै जान्नुपर्छ। त्यो चाहिँ अब भोलिको क्लासमा। नेचुरल ग्यास के हो, कम्प्रेस नेचुरल ग्यास के हो, सिएनजी भन्छ हैन। ल, पिचमा कति कार्बन हुन्छ, प्याराफिन वेक्स, प्याराफिन वेक्स भन्नु र नर्मल वेक्स भन्नु एउटै हो कि फरक हो? वाक्स भन्यो भने तिमीले के बुझ्छौ? इस्टर होइन?
स्टोरहरू।
इस्टर हो नि व्याक्स भनेको त। तर प्याराफिन व्याक्स भनेको चाहिँ इस्टर हो कि अल्केन हो?
Okay.
Alkane हो। प्याराफिन वाक्स भनेको चाहिँ अल्केन हो, वाक्स मात्रै भनेको चाहिँ इस्टर हो। त्यसको डिफ्रेन्स के हो, त्यो कार्बन कति कति हुन्छ सबै भोलि सिकाइदिन्छु है त। भोलिको क्लास चाहिँ, आजको क्लासमा अलिअलि बुझ्ने कुरा थियो भने भोलिको क्लासमा अब कार्बनको नम्बर जस्तै केरोसिनमा कतिवटा कार्बन हुन्छ भनेर सोध्यो भने कति भन्छौ केरोसिनको भन त? C11देखि C16सम्म हुन्छ। त्यो चाहिँ अब बुझ्ने भन्दा पनि घोक्ने होला कि होइन र, त्यसमा के बुझ्ने छ भन न। जस्तै पेट्रोल डिजललाई हामी ग्यासोलिन भन्छौँ नि, ग्यासोलिनमा कति हुन्छ भन्यो भने 6देखि 8सम्म कार्बन हुन्छ कि, बुझ्यौ नि। अनि डिजलमा कति कार्बन हुन्छ भनेर सोध्न सक्छ है। पिचमा कति कार्बन हुन्छ, पेट्रोलमा कति कार्बन हुन्छ, केरोसिनमा कति कार्बन हुन्छ, यो क्वेसन्सहरू किताबमा चाहिँ म्याक्सिमम् भेटिन्छ। इक्जाममा त अहिलेसम्म कहिले सोधेको छैन यस्तो क्वेसन्सहरू इक्जाममा, तैपनि क्वेसन्समा चाहिँ भेटिन्छ। अनि त्यहाँबाट चाहिँ तिम्रो फ्युल एडिटिभहरू के के हुन्, टिएल भनेको के हो, अक्टेन नम्बर के हो, सिटेन नम्बर के हो, त्यो सबै भोलिको क्लासमा डिस्कस गर्ने है त। ल, bye bye everybody.
Good night sir.
आज ब्राजिलको गेम पनि छ, त्यही भएर नि मैले खासमा बिहान कस्तो भएछ भन्दा आज बिहान म 7:30मा मात्रै उठेछु। तिमीहरूको क्लास लिनुपर्ने, मलाई कसैले पनि फोन पनि गरेन, फेरि एकचोटि फोन गरिदियो भने उठ्थेँ होला। सुतेको सुतै भएछ। हिजो राति अबेलासम्म मैले एउटा काम गर्दै बसेको थिएँ, पढिरहेको थिएँ अलिकति आर्टिकलहरू, अनि त्यो मजा आइरहेको थियो। अनि त आज बिहान त सुतेको सुतै भएछ, तिमीहरू मलाई कसैले पनि उठाएनौ आज। त्यस्तो भयो भने बिहान मलाई कसैले चाहिँ यसो मिस कल भयो नि हान है, म उठ्छु।
Okay sir.
ल,
सर चाहिँ कुन टिमको सपोर्टर हुनुहुन्छ?
बच्चैदेखि हेर्न थालेदेखि जम्मा दुईवटा टिम हो, एउटा Brazil first team, second team Portugal. आज दुइटैको गेम छ, अब राति पोर्चुगलको गेम चाहिँ हेरिँदैन होला,
फेरि भोलि उठिन्न सर।
भोलि उठिँदैन फेरि। ब्राजिलको चाहिँ हेर्ने अब बाँकी रहेको गेम कति कति भएको छ हेरेको छैन, ल अहिले आइरह होला।